गर्नुहुन्छ, घर घरमा गन हुन्छन् त्यहाँ। त्यसकारण त्यो दृष्टिकोणले भन्ने हो भने अब अर्को कुरो, ठुलो ठुलो सहरमा त्यहाँका मान्छेहरू एक किसिमले भन्नुहुन्छ भने अब एक किसिमले भन्नुहुन्छ भने मेन्टल्ली अलिक डिस्टर्ब भए जस्तो त्यस्तो पनि छ। फ्याट्ट गोली हान्नु मार्नु भनेको त त्यहाँ त केही पनि छैन।
यस्तो नि डाक्टर साहब।
त्यसकारण जहिले पनि यो हेर्नु, यो केही महिना अगाडि एकजना नेपाली केटी मान्छेलाई स्टोर रुममा आएर गोली हानेर मारे।
हो
त्यसपछि यो घटना घट्यो। यो चाहिँ असाध्यै दर्दनाक र यो असाध्यै यो हामीले कल्पना गर्न पनि नसकिने, सुन्दा पनि जिउ जिरिङ्ग हुने घटना घटेको छ। त्यस्तै गरेर 2-3 दिन अगाडि मात्रै अर्को एकजना नेपाली केटी मान्छेलाई पनि एकजनाले आएर, एकजना के सिंह भन्नेले गएर आफू उनकै एपार्टमेन्टमा गएर गोली सुट गरेर मारेको घटना छ।
हो।
अनि त्योभन्दा अलि अगाडि ओहायोमा पनि त्यस्तै घटना, अर्को एउटा स्टेटमा पनि त्यस्तै घटना भएको हुनाले अमेरिकामा गोली कसैलाई पनि कुनै पनि बेला लाग्न सक्छ।
भनेपछि नेपालमा एउटा गुलेली चलाएको जस्तो अवस्था अमेरिकामा पेस्तोल बोकिन्छ, गन बोकिन्छ।
हजुर, गनको छ छ छ छ। त्यसकारण कहीँ पनि जाँदा सुरक्षित भएर ढुक्क भएर हिँड्ने अवस्था छैन।
अब आम जनता भन्दा जनताले चाहिँ तपाईँबाट अलिक फरक चाहन्छन्। यो आम जनताले बोल्ने शब्द हो, बोल्ने शब्द हो।
हजुर हजुर,
तर हामी चाहिँ तपाईँबाट के चाहन्छौँ भने तपाईँ अब अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका जानुको यो घटना घट्नु र तपाईँ अमेरिका जानु संयोग हो कि त्यो त्यही घटनालाई आधारित राखेर तपाईँ जाँदै?
होइन, त्यो होइन, घटनाको लागि, घटनासँग मेरो कुनै सरोकारै छैन। म कुनै जमानामा भर्जिनियामा बसेको कुरा मात्रै हो, मैले भनेको चाहिँ त्यही मात्रै हो। अमेरिकामा म भर्जिनिया जाँदा पनि जान्न, म टेक्सास जाने हो, त्यो एरियामा म जाँदा पनि जान्न। तर म जाने बेलासम्ममा केटोको बारेमा प्रमाणित गरेर केटालाई चाहिँ सजाय भइसकेको हुन्छ भन्ने मलाई लागेको छ, मलाई त्यो विश्वास छ।
विश्वास छ।
र ऊ प्रमाणित भयो भने चाहिँ उसलाई चाहिँ क्यापिटल पनिसमेन्ट होस् भन्ने मेरो चाहना छ।
जनताले अर्को प्रश्न, तपाईँहरू मिडियामा बोल्नुहुन्छ, एउटा नेपालको कुनै कुनाबाट बोल्नुहुन्छ, आवाज हरेक घटनामा बुलन्द बारी राख्नुभएको छ। भोलि तपाईँ अमेरिका जानुभयो भने अहिले घटना घटेको ठाउँमा तपाईँ उपस्थिति हुन सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न मेरो।
होइन, मेरो त्यहाँ गएर केही फाइदा छैन, म गएर चाहिँ त्यहाँ केही पनि फाइदा छैन। जो
तपाईँबाट अपडेट चाहन्छ नि त जनता।
होइन, त्यो अपडेट त फोनबाट पनि साथीभाइहरूलाई सोध्न सकिन्छ, चिनेका मान्छेहरू त्यतातिर बस्छन्, के के हुँदैछ भन्दाखेरि अपडेट भन्न मिल्नेसम्म कुरा र थाहा पाएसम्म कुराहरू चाहिँ अपडेट हुन सक्छ।
हो।
तर त्यहाँको पुलिसले चाहिँ कुनै इन्भेस्टिगेसन गरिरहेछ भने त्यो पब्लिकलाई डिस्क्लोज नगर्न पनि सक्छ। पहिला उसले आफ्नो इन्भेस्टिगेसन कम्प्लिट होस्, इन्भेस्टिगेसनमा बाधा नपरोस्, अपराधी नउम्कियोस् भन्ने पनि हुन्छ त्यहाँनिर।
हो।
अनि अहिले के छ भने उसको घरमा दोस्रोचोटि खानतलासी भयो, 4वटा सुटकेस, बकेटहरू लगायतका मेटेरियल्सहरू लगेका छन्। र त्यसपछि मैले हिजो सुन्दाखेरि चाहिँ आज या भोलि डिएनए को रिपोर्टै आउँदैछ। त्यसकारण केटो उम्किने ठाउँ मैले चाहिँ देख्दिनँ।
आखिर अदालतले के खोजेको छ? प्रहरीले चक्कु किनेको भनिएको छ, रगतको प्रमाण दिइरहेको छ, त्यो सँगसँगै घरभित्रबाट विभिन्न खालका प्रमाणहरू लगिरहेको छ। यता एउटा जीवित नारी चेली नभेटेको अवस्था छ। सम्पूर्ण प्रक्रिया पुरा गर्दा पनि अदालतले आखिर के खोज्यो?
होइन, अदालतले भन्दाखेरि पनि त्यो इन्भेस्टिगेसनमा केटी चाहिँ केटीको कुनै न कुनै पार्ट्स कहाँ चाहिँ डिस्पोज गर्यो त, के चाहिँ भयो त, बडी नै छैन नि त। बडीको कुनै पार्ट, बडीको एउटा सानो टुक्रा, एउटा नङ मात्रै भेट्टायो, एउटा अम्लाको टुक्रा मात्रै भेट्टायो भने पनि इनफ हुन्छ, सबै बडी नै चाहिँदैन।
अनि हामी नेपालमा घटना घटेपछि कुकुरको खुब तारिफ गर्छौँ, अमेरिकामा कुकुरै नभएको हो कि कुकुरले अनुसन्धानै गर्न नसकेको हो कि?
होइन, कुकुर पनि लगे, इन्भेस्टिगेसन जति एरियामा गराउनु पर्ने केही कसर बाँकी रहेको छैन। किनभने यो चाहिँ अब अमेरिकाको प्रहरीको पनि प्रतिष्ठाको कुरा आयो, किनभने विश्वले हेरेको छ अमेरिकामा न्याय हुन्छ कि हुँदैन, अमेरिकाका पुलिसहरू इफिसियन्ट छन् कि छैनन्, इन्भेस्टिगेसन गरेर पत्ता लगाउन सक्छन् कि सक्दैनन्।
हो।
यस्तो विभत्स घटना छ र सम्पूर्ण विश्वले हेरेको छ,
एकजना हत्याराले, भनौँ अहिलेको घटनालाई हत्यारा मान्ने हो भने एकजना हत्याराले सिङ्गो पुलिसलाई नचाहिरहेको छ।
सम्पूर्ण अमेरिकालाई हल्ला आयो नि। यो त उनीहरूको पनि प्रेस्टिजको कुरा आएन। त्यसो गर्ने हो भने त भोलि अर्कोले पनि त्यसै गर्छ त। आखिरी पुलिसले पत्ता लगाउन सक्ने रहन्छ, श्रीमतीलाई बेडरुममा मारो पखालिदियो, ब्लड स्लड सबै पखालिदियो, अनि लगेर त्यो बडी टुक्रा टुक्रा पारेर खोलामा, ढलमा, समुद्रमा बगाइदियो, के गरो, उम्किने भयो त हत्याराहरू।
त्यो त हामी आम जनताले पनि बुझेको आँखाले, एउटा नाङ्गो आँखाले देख्ने दृश्य पनि हो।
हजुर हजुर
तर जनताले फरक चाहेका छन्, तपाईँहरू जस्ता व्यक्तिले फरक चाहनु भइरहेको छ।
हजुर।
आखिर प्रहरी कहाँ चुक्यो?
होइन, प्रहरी आफ्नो ठाउँमा ऊ लागेकै छ, तर प्रहरीलाई पनि झुक्याउन सक्ने भइदियो क्या। त्यो चाहिँ युएस आर्मीमै काम गरेको मान्छे एउटा। अर्को कुरो उसको चाहिँ इन्टेन्सनल्ली प्लान गरेको छ क्या, उसले धेरै लामो प्लान गरेको छ, सबै कुरामा ऊ अर्गनाइज छ। त्यो अर्गनाइज भएको कारणले गर्दाखेरि प्रहरीलाई पनि स्वाट्टै भेट्टाइहाल्न गाह्रो परेको।
यसरी जाने हो भने, घटनाले निरन्तरता पाउँदै जाने हो भने भोलि बढीले नभेट्न सक्छ कि?
नभेटिन पनि सक्छ,
त्यो शङ्का तपाईँलाई लाग्छ?
होइन, नभेटिन पनि सक्छ। किन भन्नु न, रञ्जन कोइराला भन्ने हाम्रा एकजना यहाँका डिआइजी थिए, अपराधी रहेछन् भनौँ न।
हो।
श्रीमतीलाई मारेर टुक्रा टुक्रा पारेर सुटकेसमा हालेर टिस्टुङमा लगेर बालेर सकेका। त्यो भेटिनेवाला पनि थिएन, पत्ता लाग्नेवाला पनि थिएन। हराइन् भन्थे, अर्कासँग गई भन्थे, सकिन्थ्यो कुरो। तर उनलाई यहाँ आएपछि के लागेछ भने उसको एउटा घडी छुट्यो कि एउटा औँलो चाहिँ राम्रो बलेन कि भन्ने, कता कता हात चाहिँ बलेन कि भन्ने शङ्का लागेछ। शङ्का लागेर फेरि गए ऊ, फेरि गएर फर्किने क्रममा त्यहाँ हो हल्ला भइसक्यो, त्यो भएर मात्रै पकडा परे। कहिलेकाहीँ अपराधीहरू उम्किन पनि सक्छन्, प्रहरीहरूको बसमा नहुन पनि सक्छ।
हो।
त्यो नेपालमा मात्रै होइन, संसारैभरि। क्यानेडीलाई मारेको कसले हो भन्ने कुरो पत्ता लागेको छैन अहिलेसम्म। क्यानेडी भनेको त राष्ट्रपति हो। त्यस्तै गरेर विश्वमा ठुल्ठुला मान्छेहरू मारेका घटनाहरू यही हो भनेर पत्ता नलाग्न पनि सक्छ। मदन भण्डारीलाई फलानाले मारेको भनेर, जीवराज आश्रितलाई फलानाले मारेको भनेर अहिलेसम्म नेपालमा पत्ता लागेन।
त्यस्तै हुन सक्छ ममता पनि।
त्यस्तो नहोस्, पत्ता लागोस् र अपराधीले सजाय पाओस् भन्ने चाहिँ मेरो कामना हो। किनभने म भित्र पनि मानवीय संवेदना छ। एउटी चेलीलाई टुक्रा टुक्रा पारेर मारेको भन्ने कुरा सुनेको छ।
हो।
यदि त्यस्तो भएको भए कसै गरेर पनि त्यो प्रमाणित होस् र उसलाई मैले त भनिसकेँ, क्यापिटल भनेको चाहिँ ह्याङ टु डेथ भन्छ अथवा सुट गर्ने भन्छ अथवा कसरी गर्दा हुन्छ, उसले बाँच्नु जरुरी छैन।
यो त आम जनता पनि यति बेला यही आवाज दिन्छन् ताकि उनी हत्यारा नै हुन् भन्छन्। अब उनी मृत्यु नभएको हो भनेर प्रमाणित गर्नु हो भने उनकै घर अगाडि दीप प्रज्वलन पनि भइसक्यो। सम्पूर्ण कुरा प्रक्रिया अलि हतारमा गर्यो कि प्रहरीले अदालतले फैसला नगर्दैखेरि यो प्रक्रिया अलि अगाडि गरेको, त्यहाँको स्थानीयहरूले अगाडि गरे जस्तो तपाईँलाई लागेन, महसुस भएन?
होइन, भन्न त केटी नै मरेकी छैन, काहीँ न काहीँ छन् भन्ने पनि छन्, केटी नै भेटिन्छन् भन्ने पनि छन्। भन्न त उसका वकिलले त त्यो मेन्सुरल ब्लड हो कि नेजल ब्लिडिङ भएको हो, ब्लड भए पनि के भयो र भन्ने पनि छन्। तर ब्लडको एमाउन्ट यति धेरै छ, बेडरुमदेखि बाथरुमसम्म, बाथटबसम्म, त्यो होल बाथटबै निकालेर त्यहाँ हेर्दा चाहिँ ब्लडको स्ट्यान्ड नै भेट्टाए। तर अब त्यो बडी नभेट्दासम्म प्रहरीहरू खोजीमा छन्। त्यसकारण खोजीमा भइराखेको विषयमा र आफूले नदेखेको र आफू इन्भल्भ नभएको हुनाले यसै होला उसै होला भनेर डक्टरै भए पनि मलाई पनि तपाईँहरू जस्तै हो, गाह्रो छ। तपाईँलाई जति इन्फर्मेसन छ त्यति मात्रै हो इन्फर्मेसन मसँग।
यो हामीलाई औषधि सम्बन्धी अलिकति थाहा छैन, तपाईँ त्यही क्षेत्रको डाक्टर भएको कारणले मैले प्रश्न गरेँ, त्यस्तो खालको दबाई पनि बनेको छ र जो एउटा 2 देखि 3 दिनभित्र केही पनि नभेटिने, सबै गलाइहाल्ने, जुन एउटा लासलाई नुनले गलाउँछ भनिन्छ, त्यसरी गलाउन सक्ने औषधिहरू पनि बनेको छ?
त्यस्तो तुरुन्तै गलाउने आजको भोलि भन्ने त्यस्तो खालको त नुनले गलाउन त टाइम लाग्छ, गलाउन त गलाउँछ। त्यो शरीरै गलाएर पुरै डिसमिस गर्ने औषधि त मलाई छ जस्तो लाग्दैन। तर मलाई चाहिँ के लाग्छ भने उता आखिरी उसले मारेको हो भने उसले 3टा नाइफ किनेको रेकर्ड छ, एउटा नाइफ भेट्यो, दुईवटा भेटिएको छैन। उसले मार्नैलाई उसले किनेको भन्ने अनुमान गर्न सकियो। अब
28 तारिक बाल्टिमोर गएका छन्, राति फर्केका छन्।
राति फर्केका छन्, अनि उसले पहिला झगडा भइसकेको केस छ, अनि त्यसपछि अब यो हाम्रो यो जियोग्राफिकल हिसाब गर्ने हो भने ऊ चाहिँ सुदूरपश्चिमतिर कताको केटा हुन् भन्ने पनि बुझिन्छ।
हो।
अनि केटाको आमा पनि गएर बसेको, झगडा भएको र केटीलाई कुटेर निलडाम भएको कुरा त आइसक्यो। भनेपछि राम्रो मिल्ती थिएन, केटी अन्त गएर बसेकी थिइन् छोरी मान्छे नसकेर। अब यतिका मिडियाको थ्रुबाट म के भन्न चाहन्छु भने छोरीहरूले बिहे गरेर दिएकी छोरीहरूले बुवा मलाई साह्रो पर्यो, घरमा मलाई गाह्रो पर्यो, म अन्यायमा परेँ भनेर कम्प्लेन गरेँ भने, आमा मलाई गाह्रो पर्यो, मैले त कुटाइ खाएँ, बस्नै नसक्ने स्थिति आयो भने, दाजु मलाई यस्तो पर्यो, भाइ मलाई यस्तो पर्यो भने कृपया सुनिदिनु, घर गरेर खा भनेर उनले त्यतिकैचोटि कम्प्लेन गरेर छ आमालाई, बुवालाई, दाजुलाई मलाई साह्रै नै गाह्रो भयो, बस्न नसक्ने भएँ भन्दाखेरि आऊ छोरी भनिदिनु पर्थ्यो नि। त्यहाँ बस बिहे गरेर गयो कि अमेरिकाको ग्रिन कार्ड पाएको अमेरिकन सिटिजन भन्ने हिसाबपट्टि लागेर त्यो छोरीलाई न्याय नदिएको।